सम्माननीय सभामुख महोदय, हामी प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको प्रतिवेदन 2083 को संशोधनको दफावार छलफलको क्रममा छौँ। मैले संशोधन किन राखेँ भन्ने सन्दर्भमा कुरा राख्न चाहे। सार्वभौम अधिकार सम्पन्न नेपाली जनताको प्रतिनिधिमूलक सम्मानित सर्वोच्च संस्था प्रतिनिधि सभालाई थप अनुशासित र मर्यादामा राख्न, संसदीय काम कारबाहीलाई व्यवस्थित गर्न, कानुन निर्माणको कार्यलाई सहज तुल्याउन, संसदीय गतिविधिलाई नियमबद्ध र जवाबदेही बनाउन, सरकारमाथि प्रभावकारी निगरानी राख्न, माननीय सांसदहरूको काम कर्तव्य र अधिकार निर्धारण गर्न आवश्यक हुन्छ। संसदीय गरिमालाई व्यवस्थित, प्रभावकारी एवं ओजपूर्ण बनाउन निर्माण गरिएको प्रतिनिधि सभा नियमावलीको संशोधनले समृद्ध हुने आशा र विश्वास गर्दै ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, अब म संशोधनको मूल विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। नियम 3(2 तर प्रतिनिधि सभाको बैठक स्थगित भएको अवस्थामा अधिवेशन अन्त भएमा सो सम्बन्धी जानकारी महासचिव वा निजको अनुपस्थितिमा सचिवले सूचनाद्वारा सदस्यलाई दिइनेछ भन्ने कुरा छ। त्यहाँ सूचना पत्र मात्र होइन, विद्युतीय साधन एवं भन्ने शब्दावली थप्नु पर्ला कि नियम 3मा उपनियम 5 थप्नुपर्ने आवश्यक देख्छु। राष्ट्रपतिले संविधानको धारा 93 बमोजिम आह्वान गरिएको प्रतिनिधि सभा एवं सङ्घीय संसदको संयुक्त बैठक नै नबसी स्थगन गर्नुपर्ने अवस्था सिर्जना भएमा कारणसहित सूचना पार्टी एवं विद्युतीय माध्यमबाट सदस्यहरूलाई जानकारी गराइनेछ भन्ने कुरा थप्नको लागि आग्रह गर्न चाहे। म स्मरण गराउन चाहन्छु, यही बजेट अधिवेशन वैशाख 17 गते सम्माननीय राष्ट्रपति महोदयद्वारा सङ्घीय संसदको संयुक्त बैठक आह्वान गरे तापनि मान्य सदस्यहरूलाई स्थगनको कुनै विशेष कारण जानकारीमा आएन। पछि मिडियाबाट बुझ्दै जाँदा अध्यादेश जारी गर्नका लागि मात्र स्थगित भएको थियो। नियम 16मा सूचना दिने समय भन्ने छ। सदस्यहरूले सूचना दिँदा दिनको 11 बजेदेखि 2 बजेसम्म मात्रै राखिएको छ। त्यसो हुँदा त्यो ठाउँमा कार्यालय समयभित्र थप्नु पर्ला कि, यो मेरो संशोधन रहेको छ। अनि नियम 38मा निधि तथा कार्यक्रम सम्बन्धी कार्यविधि उल्लेख गरिएको छ। उपनियम 3मा चाहिँ उपनियम 1 बमोजिमको छलफलको क्रममा उठेका प्रश्नको जवाब छलफलको अन्त्यमा प्रधानमन्त्री वा निजको अनुपस्थितिमा निजले तोकेको मन्त्रीले दिइनेछ भन्ने कुरा छ। यहाँ निजपछि विशेष भन्ने शब्दावली थप गर्नुपर्ने छ र यहाँ नोटिफिकेसनमा विशेष अनुपस्थितिलाई चाहिँ सम्बोधन गर्नुपर्छ, उल्लेख गर्नुपर्छ। विशेष अनुपस्थिति भन्नाले स्वास्थ्य प्रतिकूल, अस्पताल भर्ना, काजक्रिया, विदेश भ्रमण वा त्यस्तै कुनै परिस्थितिजन्य अवस्थालाई जनाउँछ भनेर नोटिफिकेसनमा लेखिदिनुपर्छ। अन्त्यमा म यो नियम 182 को गणपूरक सङ्ख्या सम्बन्धी छ, त्यसको उपदफा 2 र 3 हटाउनु पर्ने छ र नियम 261मा अलि व्याकरण सम्बन्धी छ, त्यसमा कमा मिलाउनु पर्ने छ। र यो मस्यौदालाई मैले संशोधन प्रस्तुत गरिरहँदा प्रतिनिधि सभा नियमावली मस्यौदालाई व्यवस्थित, प्रभावकारी एवं ओजपूर्ण लोकतान्त्रिक संसदीय अभ्यासलाई आत्मसात गर्दै एवं समृद्ध बनाउने आशा र अपेक्षाका साथ संशोधन पेश गर्न चाहन्छु। धन्यवाद।